आज जे होस् टिम राम्रो खेलेको थियो, एकदमै गाह्रो सिचुएसन थियो होइन, टिमले चाहिँ एकदमै राम्रो गरेको थियो, प्लस बोलिङ पनि एकदमै राम्रो भइरहेको थियो, तर भनौँ न हल्का मिस्टेक बढी भयो, त्यसले गर्दा चाहिँ लुज गर्न पुग्यो।
यो ग्राउन्डमा 120-30 चाहिँ एभरेज स्कोर हो भनेर त्योभन्दा माथि उठ्न नसकेको त होइन नि।
त्यस्तो होइन, किनकि विकेट स्लो छ होइन, अभियसली गाह्रो पनि छ खेल्न, तर T20 हो, रन बन्न सक्छ, 150 पनि बन्न सक्छ, 130मा पनि जित्न सक्छ, 100 रनमा पनि जित्न सक्छ, किनकि T20 हो र सिचुएसन गाह्रो छ यहाँ खेल्न। ब्याट्सम्यानहरूलाई रन बनाउन एकदमै गाह्रो छ होइन, हजुरले आज देख्नुभयो होला, मेबी अब फ्युचरमा राम्रो हुन्छ होला।
र काठमाडौँ गोल्डन्सको ओपनरहरूले त सजिलै खेलिरहेको पनि देखिएको थियो नि त, त्यो हिसाबले
हजुर, पिच गाह्रो र इजी त ब्याट्सम्यानले पनि देखाउने हो, जति ब्याट्सम्यानले रन हान्न थाल्यो भने इजी देखिन थाल्छ कि, अनि पछि अब हामीले ब्याटिङ गर्दाखेरि चाहिँ राम्रो देखिरहेको थिएन, इजी देखिरहेको थिएन, तर मिडल ओभरमा हाम्रो ब्याट्सम्यान राम्रो खेल्दाखेरि चाहिँ इजी देखिरहेको थियो कि। त डिपेन्ड गर्छ के माइन्डसेट लिएर खेलिरहेको छ ब्याट्सम्यानहरूले र उसको माइन्डसेट के छ होइन, उनीहरूको प्लान के छ। अब हाम्रो प्लान एक्स्ट्रा हुनसक्छ, अरू केही हुनसक्छ, उनीहरूको अट्याकिङ गर्ने एक्स्ट्रा हुनसक्छ, किनकि टार्गेट बढी थिएन अनि उनीहरूले पावर प्लेमा जो यो इनिङ जित्न खोजेको होला, र हाम्रो चाहिँ फर्स्ट इनिङले गर्दा नयाँ विकेटले गर्दा हामीले चाहिँ इनिङ बिल्ड गर्न खोजेको थियो, त्यसले गर्दा चाहिँ हल्का नराम्रो देखिएको छ।
रोहन मुस्तफाको 4 विकेट भएपछि त गेम आइसक्यो जस्तो लागेको थियो होला नि, होइन?
त्यस्तो होइन, टार्गेट देखेर हेरेर चाहिँ यस्तो लागिरहेको थियो म्याच आइसक्यो, किनकि हाम्रो बोलरहरू पनि प्याक थिए होइन, प्लस भनौँ न फिल्डरहरू पनि एकदमै राम्रो थियो, तर हामीले मिस्टेक गर्न पुग्यो, मिस्टेक गरेपछि चाहिँ T20मा एकदमै सानो फर्मेट हो, अनि मिस्टेक गरेपछि रिकभरी गर्ने टाइम चाहिँ हुँदैन कि होइन। आज चाहिँ अब मिस्टेक बढी गऱ्यो अनि हामी डिजर्भ पनि थिएन कि यो टुर्नामेन्ट जितौँ।
मिस्टेक चाहिँ केमा गरेको छ?
मिस्टेक अभियसली भनौँ न विकेट किपिङ भएन हल्का, त्यसमा चाहिँ अब किप्परलाई पनि दोष दिन मिल्दैन, किनकि विकेट टर्निङ बढी थियो, स्लो भइरहेको थियो अनि बाउन्स भइरहेको थियो, त्यसले गर्दा जज गर्न गाह्रो हुन्छ। फर्स्ट गेम हो, मेन्टली अब त्यस्तो प्रिपेयर थिएन, मेबी नेक्स्ट म्याचमा हामी अझै प्रिपेयर भएर अझै राम्रो प्लानिङ गरेर आउनेछौँ।
अब त एडजस्ट हुन सक्नुहुन्छ होला नि।
क्रिकेटमा कहिले केही एडजस्ट हुँदैन, अब लाइफ जस्तै हो, क्रिकेट र लाइफ कहिल्यै सेटल हुँदैन। अब जहिले आफ्नो दिन छ त्यो दिन हामीले बेस्ट दिएर र आफ्नो टिमलाई जिताउने कोसिस गर्ने।
उपाधि यात्रामा कति धक्का लाग्यो त यो पहिलो गेमले?
धक्का भन्ने त्यस्तो केही हुँदैन, फर्स्ट गेम हो, अब फर्स्ट गेम लुज गरेपछि चाहिँ अब अझै मलाई लाग्छ प्लेयरहरूले अझै फोकस गर्ने छ, अनि जति हिजो राम्रो प्लान गरेको थियो त्योभन्दा बढी प्लान गरेर आउनेछ। अनि लाइफमा हार पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जित्नुभन्दा पहिला, र मेबी यो स्टार्टिङ हो हाम्रो।
कतिसम्म स्कोर बनाउने लक्ष्य थियो त?
लक्ष्य केही हुँदैन, अब T20 नयाँ विकेट, स्लो विकेट, र अब एक दुई दिन पहिला पानी पनि परेको, मोइस्चर पनि थियो, त्यसले गर्दा चाहिँ प्लानिङ हाम्रो बढी थिएन रन बनाउने। अब ब्याट्सम्यानहरूले चाहिँ जति हुनसक्छ विकेटमा बस्छ अनि जति रन बन्छ त्यसलाई चाहिँ डिफेन्ड गर्ने प्लान थियो।
4 वर्षपछि, 5 वर्षपछि थाप्लामा खेल्दा कस्तो भइरहेको छ एनपिएलमा चाहिँ?
ओभियसली क्रिकेट खेल्दा रमाइलो लाग्छ जहाँ पनि होइन, अब एनपिएल खेलेको थियो स्टार्टिङमा र अहिले डिपिएल खेल्दा चाहिँ एकदमै खुसी लागिरहेको छ।